नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रतिनिधिसभा बिजनेसबिहीन बन्यो। सभामुख घिमिरेद्वारा बिभिन्न समितिका सभापतिहरुसँग छलफल, समितिमा बिचाराधीन विधेयकहरुबारे चासो व्यक्त।
पाँच देशका राजदूत फिर्ता गर्दै 18 देशमा राजदूत नियुक्ति सिफारिस गर्ने सरकारको निर्णय। कायममुकायम प्रधानसेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई।
भारी वर्षापछिको बाढीका कारण काठमाडौं उपत्यकाका विभिन्न स्थान डुबानमा। कुलेश्वर, बल्खु र नयाँ बसपार्क क्षेत्रबाट 12 जनाको उद्धार गरियो।
हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको तेहरानमा हत्या। हत्या इजरायलले गरेको हमासको आरोप। हत्याको छानबिन भइरहेको आईआरजीसीको भनाई।
र पेरिस ओलम्पिक–२०२४ अन्तर्गत ब्याडमिन्टनतर्फको अन्तिम खेलमा नेपालका प्रिन्स दाहाल पराजित, इजरायलका मिसा गिल्बरम्यान विजयी। अब समाचार विस्तारमा। प्रतिनिधिसभाका सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकको अवस्थाका बारेमा चासो देखाउनु भएको छ। संसद बिजनेसबिहीन भएपछि सभामुख घिमिरेले विभिन्न समितिका सभापतिहरुसँग छलफल गर्दै समितिमा बिचाराधीन रहेका विधेयकहरूको अवस्थाका बारेमा चासो देखाउनु भएको हो। उहाँले निरन्तर छलफल गरेर विचाराधीन रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको थियो। छलफलपछि उद्योग समितिका सभापति अब्दुल खानले समितिमा रहेका विधेयकको अवस्थाका बारेमा सभामुखले जिज्ञासा राख्नु भएको बताउनुभयो। त्यस्तै समितिमा रहेका समस्याहरूका बारेमा पनि सभामुखले जानकारी लिनुभएको उहाँको भनाइ छ।
कसैकोमा एउटा मात्रै छ भने सबैले आफ्नो कुराहरू राख्नुभयो हैन। के कसरी सेड्युलहरू बनाइँदैछ, सचिवालयले कसरी काम गर्दैछ, कसरी छलफल हुँदैछ, कहिलेसम्म टुङ्गो लाग्दैछ भन्ने विषयमा सबैजनाले आफ्नो समस्या भन्नुभयो। त्यसमा अब धेरै मान्यज्यूहरूले के भन्नुभयो भने हलको समस्या भयो, संशोधनकर्ता मान्यज्यूहरू धेरै भए, समितिको बैठक बस्न अप्ठ्यारो भइरहेको छ हैन। त्यस पछाडि अब एकातिर संसदको बैठक चलिरहँदाखेरि 2-3 दिनसम्म कन्टिन्यू संसदको बैठक भएपछि फेरि समितिको बैठक बस्न अप्ठ्यारो।
त्यस्तै छलफलमा समिति सञ्चालनमा देखिएका समस्या, आर्थिक समस्या लगायतका विषयमा पनि चर्चा भएको उहाँले बताउनुभयो। प्रतिनिधिसभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका नवनिर्वाचित सभापति कुसुम देवी थापाले शपथ लिनुभएको छ। बुधबार सिंहदरबारमा प्रतिनिधिसभाका सभामुख देवराज घिमिरेले नवनिर्वाचित सभापति थापालाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। त्यसक्रममा सभामुख घिमिरेले सभापति थापालाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। त्यसअघि मंगलबार बसेको कृषि समिति बैठकले सभापतिमा कंग्रेसकै सांसद थापालाई निर्वाचित गरेको हो। आर्जु देउवा परराष्ट्र मन्त्री भएपछि कृषि समितिको सभापति रिक्त हुन पुगेको थियो। सरकारले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देललाई दिन सिफारिस गरेको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वरिष्ठ रथी सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम साउन 25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो। अहिलेका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षीय कार्यकाल 24 भदौमा सकिँदैछ। त्यसको एक महिना अघि बिदा बस्ने सैनिक परम्परा भएकाले सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी तोक्न सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले महिला बालबालिका मन्त्रालय अन्तर्गत विभिन्न कार्यक्रमका लागि 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ भने चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गत 59 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्ताव हो यो।
नेपाली सेनामा हाल ज्येष्ठता क्रममा रहेका बलाधिकृत रथी श्री अशोकराज सिग्देललाई सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 बमोजिम मिति 2081 4/25 गतेदेखि लागू हुने गरी कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
त्यस्तै बैठकले 5 देशका राजदूत फिर्ता गर्दै 18 देशमा राजदूत नियुक्ति सिफारिस गरिएको उहाँले बताउनुभयो। कंग्रेस र एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारमाथि आम मानिसका आशासँगै आशंकाहरू समेत छन्। तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पालैपालो कात फेरेर आफ्नो सत्ता यात्रा लम्ब्याउनु बाहेक आम मानिसका सन्दर्भमा उल्लेखनीय काम गर्न नसकेको समयमा दुई ठूला दलको सरकारले राजनीतिक स्थायित्व हुने, साना दलको अनावश्यक बार्गेनिङ रोकिने भएका कारण केही आशा देखिएका छन्। त्यसो त चौथो पटकको आफ्नो कार्यकालमा काममा हुने ढिला सुस्तीको क्रम तोड्ने गरी प्रधानमन्त्री ओलीले काम थालेका छन्। सुरुवातमै प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा शपथ लिएर सकारात्मक संकेत दिएका ओलीले अन्य निर्णयहरू पनि तत्काल गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिको विगतलाई फर्केर हेर्दा नेपाली कांग्रेस र एमालेको सहकार्यमा बनेको वर्तमान सत्ता समीकरण अनि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमै केही आशाको सञ्चार गराउन सफल भएका छन्। मन्त्री परिषद विस्तारमै सकस देखिने नेपाली राजनीतिको विगत भए पनि यसपालि प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा एकै पटक शपथ लिएका छन्। त्यसो त ओली नेतृत्वको सरकारसँग आम मानिसका आशा पनि बढेको देखिन्छ। सरकार परिवर्तन भएसँगै सेयर मार्केटमा देखिएको परिवर्तनले यसकै संकेत गर्छ। त्यसमाथि दुई ठूला दलको समीकरण भएकोले साना दलहरूको अनावश्यक बार्गेनिङ र अनावश्यक स्टन्टबाजी समेत कम हुने अधिकांशको अपेक्षा छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले चौथो पटकको कार्यकालमा परम्परागत ढिला सुस्तीको क्रम तोड्ने संकेत देखाउन थालेका छन्। कतिपय विषयमा विवादित र विरोधाभास देखिने काम भए पनि गत 30 असारमा प्रधानमन्त्री चयन भएका ओलीले यसअघिका सरकारले देखाएका अलमल विपरीत एकपछि अर्को निर्णय लिएर आक्रामक ढंगले अगाडि बढेका छन्। यसअघि गठबन्धन सरकारमा गृहमन्त्री र अर्थमन्त्री कुन दलले लिने भन्नेमा लामो समय विवाद हुने गरेको थियो। तर सबैभन्दा ठूलो दल कांग्रेसको साथ पाउँदा ओलीलाई यसअघिका जस्ता समस्या सुरुबाटै भोग्नु परेन। असार 17 गते दुई दलले नयाँ समीकरण बनाउने समझदारीमै यी दुई मन्त्रालयको भागमण्डा मिलाएका थिए। त्यसैले असार 31 गते प्रधानमन्त्रीको शपथ लिए लगतै ओलीलाई कांग्रेस, एमाले, जसपा र लोसपालाई मिलाएर पूर्ण आकारको मन्त्रीमण्डल बनाउन सकस भएन। उनले शपथ लिए लगत्तै 21 जना मन्त्रीले पनि शपथ लिएर एकै दिन पदभार ग्रहण गरे, जबकि पछिल्ला केही वर्ष यताका सरकारले यसरी एकै पटकमा पूर्ण आकारको मन्त्रीमण्डल पाउन सकेको थिएन। प्रधानमन्त्री भएको एक सातामै 6 साउनमा ओलीले विश्वासको मत लिए। 7 बुँदे सहमति सार्वजनिक नभएको भन्दै संसद सञ्चार माध्यमदेखि सडकसम्म आलोचना भयो। त्यसैले विश्वासको मत लिने क्रममा ओलीले कांग्रेससँग भएको सत्ता समझदारीको 7 बुँदे पढेरै सुनाएका थिए। कांग्रेससँग मिलेर सरकार बनाएपछि हरेक विषयमा नतिजा दिने गरी काम गर्ने लक्ष्यमा प्रधानमन्त्री ओली देखिएका छन्। समयमै विश्वासको मत लिइएको र मौद्रिक नीति पनि सार्वजनिक भइसकेको अवस्थामा अब सरकारको ध्यान सुशासन, विकास र समृद्धितर्फ जानुपर्ने तथा त्यस्तो आशा गर्न सकिने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ। आफ्नो चौथो पटकको कार्यकाललाई प्रधानमन्त्री ओलीले स्मरणीय र सौहार्द बनाउन चाहेको एमालेका अधिकांश नेताहरूको भनाइ छ। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्ने प्रतिबद्धता कांग्रेस र एमाले गरेका छन्। यसले समेत अस्थिर बनिरहेको नेपाली राजनीति स्थिर हुन सक्ने कतिपयको तर्क छ। बालुवाटारबाट बालकोट पुगेको 3 वर्षपछि नेकपा एमालेका अध्यक्ष ओलीको पुनः बालुवाटारमा पुनरागमन भएको छ। 78 असार 28मा प्रधानमन्त्री पद कांग्रेस सभापति देउवालाई हस्तान्तरण गरेको एमाले अध्यक्ष ओली अहिले देउवाकै समर्थनमा प्रधानमन्त्री बनेका छन्। माओवादी केन्द्रसँगको सहकार्य तोडेर कांग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका ओलीका अगाडि अवसर र चुनौती दुवै छन्। भएका अवसरहरूको प्रयोग गरेर अघि बढ्न सके ओली स्वयं र उनको पार्टीका लागि पनि राम्रो हुने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। विरोधीहरूको कटु आलोचना गर्ने पात्रका रूपमा छवि बनाएका ओलीले चौथो कार्यकाललाई स्मरणीय बनाउन चाहेको छनक त दिएका छन्। आम मानिसको मन समेत जित्न बोलीमा भने मिठास थप्नुपर्ने राजनीतिका पण्डितहरूको बुझाइ छ।
नेकपा माओवादी केन्द्रले जनतासँग पार्टीको सम्बन्ध टुटेको निष्कर्ष निकाल्दै देशभर जनतामा जाने निष्कर्ष निकालेको छ। लगातार 9 वर्ष सत्तामा बसेर एकैपटक केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको नेकपा माओवादी केन्द्रले सत्ता गुमेपछि यस्तो निष्कर्ष निकालेको हो। आफूहरू सत्तामा पुगेपछि जनतासँगको आवाज सुन्न छाडेको भन्दै माओवादीले जनताको सुख दुःख बुझ्न फेरि एकपटक देश दौडामा निस्कने निष्कर्ष निकालेको हो। अमृत ढकालको रिपोर्ट।
लगातार 9 वर्ष सत्तामा बसेर एकैपटक केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षको भूमिकामा धकेलिएको नेकपा माओवादी केन्द्रले जनतामा जाने निर्णय गरेको छ। नयाँ राजनीतिक समीकरणपछि 5 दिनसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारीको बैठकले जनतासँग माओवादीको सम्बन्ध टुटेको निष्कर्ष निकाल्दै फेरि देशभर जनताको सुख दुःख बुझ्न जाने निर्णय गरेको हो।
सन्देश दिएर सरकारबाट बाहिरिएका छौँ। अब चाहिँ जनतामा जानुपर्छ। जनतामा गएर हाम्रो वर्गसितको कडी अलिक कमजोर भएको छ, हामी जनतामा फेरि फर्कनुपर्छ, वर्गतिर फर्कनुपर्छ भन्ने छ। त्यो सबै हामी सामूहिक रूपमा जे मैले अघि नै भने नि, जे चाहिँ सुशासनको सम्बन्धमा, सामाजिक न्याय र सुशासन र समृद्धिको सम्बन्धमा सामूहिक रूपमा जे सन्देश बाहिर गएको छ त्यसको स्वामित्व पनि सामूहिक रूपमा लिनुपर्छ र त्यसै गरी कमी कमजोरी भएको कुरामा पनि गम्भीर समीक्षा गर्नुपर्छ र सामूहिक रूपमा नै लिनुपर्छ भन्ने कुरा नै भाव छ।
संसदका ठूला दलहरूलाई पालैपालो उपयोग गर्दै निरन्तर सत्ताको चास्नी चाख्दै आएको माओवादीले धोकाधडी र उथलपुथलमा विश्वास गर्दै आएको थियो। सत्तालाई नै सबैथोक मानेको माओवादीले पार्टीको संगठनलाई बलियो बनाउन छोडेर निरन्तर सत्ता रोज्दै आएको थियो। माओवादीले एमाले काङ्ग्रेसको सहारामा सत्ता र शक्तिको आडमा पार्टीको अस्तित्व बचाउँदै आएको थियो। तर ठूला दलहरूले साथ छोडेपछि अब माओवादीको अवस्था के होला भन्ने प्रश्न छ। पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष दुवै 18 महिनादेखि सरकारमा सामेल हुँदा पार्टीका गतिविधि अस्तव्यस्त थिए। पार्टीका दुई शीर्ष नेताहरूले सरकारका काम कारबाहीमा ध्यान दिँदा पार्टीका काम कारबाही शून्य जस्तै थिए। पार्टीले सुरु गरेका केही अभियान पनि नाममा मात्रै सीमित थिए। पार्टीका अन्य नेताहरूले पनि संगठन सुधार गर्नुको साटो मन्त्री बन्ने पालो कुरेर बस्दा संगठन भताभुङ्ग भएको निष्कर्ष माओवादीले निकालेको छ। तल्लो तहका कमिटीहरूमा पनि पार्टी सरकारमा भएको भन्दै संगठन विस्तारलाई ध्यान नदिएर सानातिना नियुक्तिमा रमाइरहेका थिए। तर शान्ति सम्झौताको 17 वर्षको अवधिमा अधिकतम सत्तामा बसेर रमाइरहेको माओवादीलाई सबैतिरबाट प्रतिपक्षमा पुग्दा झड्का लागेको छ। यद्यपि नेताहरूले भने लामो समय सत्तामा बस्दा पार्टीको संगठन कमजोर भएको निष्कर्ष निकाल्दै प्रतिपक्षमा बस्न पाएको कुरालाई अवसरका रूपमा लिनुपर्ने बताउँछन्।
गतिविधि चाहिँ धेरै सुस्त, घरिघरि निष्क्रिय रहेको थियो। त्यो सङ्गठनात्मक गतिविधिलाई अगाडि बढाउने र हामीले पार्टीको विशेष महाधिवेशन चाहिँ 4 देखि 6 महिनाभित्र चाहिँ हामीले त्यो पार्टीको महाधिवेशन गर्ने तयारीमा लाग्नुपर्छ। तेस्रो के छ भने हामी अझै पनि सबैभन्दा बढी स्थानीय सरकारमा छौँ। त्यो सरकारलाई चाहिँ उदाहरणीय काम गरेर त्यो सरकारहरूले तल्लो स्तरमा चाहिँ समाजवादी अर्थतन्त्रको बिउको जुन हामी कुरा गर्छौँ, समाजवादी अर्थतन्त्रको जग निर्माण काम गर्नेतिर पनि हामीले हाम्रो पार्टी अन्तर्गतको जुन स्थानीय निकायहरू छ तिनीहरूलाई चाहिँ हामी चाहिँ उदाहरणीय काम बनाउनुको लागि चाहिँ क्रियाशील सक्रिय बनाएर अलिकति चाहिँ उदाहरणीय काम गर्ने गर्छौँ।
10 वर्षीय जनयुद्धको जगमा माओवादीले 4 पटक सरकारको नेतृत्व गर्न सफल भयो। 17 वर्षको अवधिमा जम्मा 2 पटक प्रतिपक्षमा बसेको माओवादी त्यसबाहेक निरन्तर सत्तामा थियो। पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेको माओवादी त्यसयता निरन्तर ओह्रालो लाग्दै आएको छ। गठबन्धनको सहारामा आफ्नो अस्तित्व रक्षा गर्दै आएको माओवादीले त्यसैको बलमा ठूला दलहरूलाई उपयोग गर्दै आएको भए पनि यसपालि सत्ता फेरबदलको पत्तो समेत पाउन सकेन। ठूला दलहरूको सत्ता सहयात्राले माओवादीको सत्ता यात्रामा तत्काल पूर्णविराम लगाइदिएको छ। त्यसैले माओवादी अब सत्ता छोडेर एक पटक जनताको कुरा सुन्न गाउँ गाउँ जाने निष्कर्ष निकालेको हो। माओवादी नेताहरूले पार्टीलाई पुरानो आकर्षकमा फर्काउने खालका कार्यक्रम ल्याउने गरी तयारी गरेको बताउने गरेका छन्।
प्रतिनिधि सभाको बैठकमा सधैँजसो सत्ता पक्ष र प्रतिपक्ष बीच भनाभन चल्ने गर्छ। संसद बैठकमा सांसदहरू एकले अर्कालाई होच्याउने र सकाउने उद्देश्यसहित मुलुकको संवेदनशील विषयमा पनि त्यसको प्रभावको ख्यालै नगरी सदनमा बोल्छन्। देशलाई भारतसँग मिलाइदिनेदेखि मुलुकको गोप्य सूचना विदेशीलाई बेच्नेदेखिका विषय सांसदहरू सदनमा खुलमखुला उठाइरहेका छन्। संसदको रेकर्डमा बस्ने यस्ता विषयमाथि सांसदहरूले यसरी बोलिरहँदा यसको आधार के र यसमाथि अनुसन्धान किन नभएको लगायतका विषय अहिले उठेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा सधैँजसो सत्तापक्ष र प्रतिपक्षबीच भनाभन चल्ने गर्छ। संसद बैठकमा सांसदहरू विषयगत शीर्षकमा बोल्ने भन्दा पनि एकले अर्कालाई होच्याउने र सकाउने उद्देश्यसहित सदनमा प्रस्तुत हुने गरेका छन्। सत्तापक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्तापक्षलाई खुइल्याउनकै निम्ति सांसदहरू मुलुकको संवेदनशील विषयमा पनि त्यसको असरको ख्यालै नगरी सदनमा बोल्ने गर्छन्। सोमबार संसद बैठकमा बोल्दै एमालेका सांसद रघुजी पन्तले रासोपाका उपसभापति स्वर्णिम वाग्लेले 6 महिना अघि बोलेको अभिव्यक्ति नेपालको परराष्ट्र नीति, सार्वभौमिकता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। उपसभापति वाग्लेले 6 महिना अघि साउथ एसियन मनोरो डक्ट्रिनको बारेमा बोल्दै भारतले पनि दक्षिण एसियाली मनोरो डक्ट्रिन अघि सार्दै यो क्षेत्र आफ्नो भएको र अरूलाई नआउन भनेको बताएका छन्। रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले एक अन्तर्वार्तामा बोल्दै उपसभापति वाग्लेले नेपाललाई भारतसँग मिलाइदिने भनेर बोलेको बताएका छन्। वाग्लेको 6 महिना अघिको अभिव्यक्ति र मुकुल ढकालले बोलेको विषय अहिले सान्दर्भिक भएको एमाले सांसद पन्तको दावी छ।
आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनु पर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ। र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो। मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप।
देशलाई भारतसँग मिलाइदिने जस्तो संवेदनशील विषयमा सदनमा सांसदहरू निर्धक्क भएर बोलिरहेका छन्। यता रासोपा सभापति रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन थापालाई इङ्कित गर्दै देशको गोप्य सूचना विदेशीलाई बेच्ने सांसद यही सदनभित्र रहेको भन्दै खुलेआम बोलिरहेका छन्। सांसदहरू यस्ता विषय निर्धक्क भएर बोल्छन्, तर देशको गोप्य सूचना विदेशीलाई बेच्ने सांसदमाथि किन केही अनुसन्धान हुँदैन, यस विषयमा प्रश्न उठेको छ। मंगलबार सदनमा बोल्दै रासोपा उपसभापति स्वर्णिम वाग्लेले आफूलाई लागेको आरोपको ढाकछोप गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै खुफिया एजेन्सीका प्रमुखहरूसँग मध्यरातमा बोलाएर गोप्य निमन्त्रणा गर्नु छैन भन्दै पन्तलाई जवाफ फर्काएका छन्।
नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कथित राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन।
देशको सार्वभौमिकता र सुरक्षा नीतिमाथि प्रश्न उठ्ने गम्भीर विषयलाई सांसदहरू राजनीतिक स्वार्थका नाममा संसदमा खुल्लम खुल्ला विषय उठाइरहेका छन्। संसदको रेकर्डमा बस्ने यस्ता विषयमाथि सांसदहरूले यसरी बोलिरहँदा यसको आधार के र यदि सत्य हो भने यसमाथि अनुसन्धान हुनुपर्ने विज्ञहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय सदस्यको नाम टुङ्गो लगाउन कार्यदल गठन गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बुधबार बसेको केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्य गर्न 3 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल रहनु भएको नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवड़ाले जानकारी दिनुभयो। केन्द्रीय कमिटिको बैठक साउन 18 गते बस्ने र सोही बैठकमा केन्द्रीय कमिटी र केन्द्रीय आयोगको टुङ्गो लगाउने उहाँले बताउनुभयो।
होइन, आजको बैठकमा केन्द्रीय कमिटीलाई पूर्णता दिने विषयमा छलफल भयो। केही उपयुक्त प्रस्तावहरू आएको थियो, त्यसमा अझ केही परामर्श गर्नुपर्ने भएको हुनाले पर्सि 18 गते 1 बजे बैठक बस्ने गरी हाम्रो हलले छानेको सर्वसम्मत छानिएको 3 जना नेताहरू, अध्यक्ष, सम्मानित नेता र महासचिव, 3 जनालाई जिम्मा दिने गरी निर्णय गरेको छ र पर्सि 1 गते टुङ्गिन्छ, 1 बजी पर्सि 18 गते टुङ्गिन्छ। लगभग टुङ्गिसकेको छ, त्यसमा एक दुईजनाको यताउता भएको हुनाले भएको हो, त्यो चाहिँ नि पर्सि चाहिँ टुङ्गेर आउँछ।
महाधिवेशन भएको लामो समय हुँदा पनि नेकपा एकीकृत समाजवादीले पदाधिकारी र केन्द्रीय कमिटिलाई पूर्णता दिन सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक स्थायित्व, विकास र सुशासनका माध्यमबाट देशलाई समृद्धिको बाटोमा लैजान सके मात्र अग्रजहरूले परिकल्पना गरेको लक्ष्यमा पुग्न सकिने बताउनु भएको छ। डाक्टर दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय विकास समितिद्वारा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आर्जन गरेको अनुभव, ज्ञान, सिप, क्षमता र योग्यता देश र जनताको सर्वोत्तम हितका लागि केन्द्रित र समर्पित गर्नुपर्ने बताउनुभयो। उहाँले सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय अठोट र प्रतिबद्धता हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएका डाक्टर रेग्मीको व्यक्तित्व बहुआयामिक भएको चर्चा गर्नुभयो। राष्ट्रपति पौडेलले अंग्रेजी भाषामा नेपालको इतिहास लेखेर नेपाललाई संसारमा चिनाउन रेग्मीले दिनुभएको योगदानको स्मरण गर्नुभयो।
सम्पत्ति 2037 सालमै सरकारलाई शेषपछिको बकस दिएर डाक्टर रेग्मीले गर्नुभएको सत्कार्य आज पनि सबैका लागि प्रेरणादायी छ। समाजमा योगदान गर्ने यस्ता व्यक्तिको नामबाट पुरस्कार थापना गरेर विभिन्न क्षेत्रमा प्रतिभाशाली व्यक्ति एवं क्रियाशील संस्थाको पहिचान र सम्मान गर्ने परम्पराले मानिसलाई असल काममा लाग्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा यस वर्षको 1 लाख राशिको दिल्ली रमण रेग्मी राष्ट्रिय पुरस्कार नेपालका पाका तथा प्रतिष्ठित पत्रकार भैरव रिसाललाई तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई प्रदान गरिएको छ। सगरमाथा समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि भारी वर्षापछिको बाढीका कारण काठमाडौं उपत्यकाका विभिन्न स्थानमा डुबान, कुलेश्वर, बल्खु र नयाँ बसपार्क क्षेत्रबाट 12 जनाको उद्धार। हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको तेहरानमा हत्या, हत्या इजरायलले गरेको हमासको आरोप, हत्याको छानबिन भइरहेको आईआरजीसीको भनाई। र पेरिस ओलम्पिक 2024 अन्तर्गत ब्याडमिन्टनतर्फको अन्तिम खेलमा नेपालका प्रिन्स दाहाल पराजित, इजरायलका मिसा गिल्बरम्यान विजयी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राहदानी र कन्सुलर विभागको निरीक्षण गर्नुभएको छ। बुधबार त्रिपुरेश्वर स्थित विभागको कार्यालय पुगेर स्थलगत निरीक्षण गर्दै वस्तुस्थितिका बारेमा जानकारी लिनुभएको थियो। त्यस क्रममा उहाँले केही बेर सेवाग्राहीसँग कुराकानी गर्नुभएको थियो भने कर्मचारीले विभागको सेवाका बारेमा जानकारी गराएका थिए। कर्मचारीसँग विभागको सेवा प्रवाहका बारेमा जानकारी लिएपछि मन्त्री राणाले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिनुभएको थियो। मन्त्री राणाले जनताको सेवा प्रवाहमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। विभागको सेवा प्रवाहलाई सहज गर्न देखिएका समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ। फरक प्रसङ्गमा मन्त्री राणाले आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायतमा लगाइएका आरोपहरू निराधार रहेको बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाको श्रीमती भएकै कारण आफूलाई विभिन्न आरोप लगाउने गरेको उहाँले गुनासो गर्नुभयो।
त्यो तपाईँले मलाई सोध्ने होइन, तपाईँ you can go to the court र कोर्टमा गएर जुन नेपाल प्रहरीले बुझाएको रिपोर्ट, त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परेको छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम, त्यो जसको पैसा लियो उनीहरूले भनेको छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ। त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि। र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो।
उहाँले नियोजित रूपमा स्टन्ट गर्न विभिन्न प्रकरणमा आफ्नो नाम मुछ्ने काम गरेको समेत बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सको बदमासीका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीमा समस्या देखिएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले नेपालको विद्युतीय लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीदेखि प्रिन्टिङसम्मको काम गर्दै आएको भारतीय भेन्डरका कारण देखिएको समस्या समाधान भइसकेको समेत जानकारी दिनुभयो। अघिल्लो वर्षको बेरुजुका कारण भेन्डरलाई केही रकम भुक्तानी दिन बाँकी रहेको अवस्थामा त्यसैलाई आधार बनाएर मद्रास सेक्युरिटीले अनलाइन प्रणाली नै अवरुद्ध गर्ने गरेको उहाँको भनाइ छ। यातायातको अनलाइन प्रणाली र सवारी चालक अनुमति पत्र छपाईको कामलाई दीर्घकालीन रूपमा नै समस्या मुक्त बनाउने प्रयास भइरहेको मन्त्री दाहालले बताउनुभयो। उहाँले यातायात नीति अघि बढेको भन्दै त्यसका आधारमा आवश्यक ऐनहरू बनाउँदै समस्या समाधान गर्ने जिकिर गर्नुभयो। त्यस्तै मन्त्री दाहालले पूर्वाधार निर्माणलाई प्रभावकारी बनाउनका लागि खरिद ऐन व्यवस्थित गर्नुपर्ने अवस्था देखिएको धारणा राख्नुभयो। उहाँले नागढुङ्गा सुरुङ मार्गलाई समयमै सम्पन्न गर्ने गरी काम अघि बढिरहेको र नागढुङ्गा मुगलिङ सडक खण्डमा देखिएका समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राजमार्गहरूमा रहेका जोखिमयुक्त पुलहरूको पहिचान गरी नयाँ पुल बनाउने गरी कार्ययोजना तयार गरिएको जानकारी दिनुभयो।
यो खरिद ऐनलाई हामीले व्यवस्थित गर्नुपर्ने भएको छ। यो विषय यो छ। यसलाई पनि पुँजीगत खर्च बढाउने सन्दर्भमा समस्याहरू रहेका छन्, कर्मचारीभित्रका पनि समस्या रहेका छन्। अब कतिपय नेतृत्वमा पनि पारदर्शिता नहोला, त्यो पनि छँदैछ। त्यसमा पनि हामी चाहिँ पूर्ण रूपले चाहिँ अब नेतृत्व चाहिँ अब मन्त्रालय मन्त्रीहरू चाहिँ ठिक छन् भनेर त भन्न सकिएन नि त। हामी ठिक हुनुपर्छ भन्ने कुरो हामीले कमिटमेन्ट गर्ने कुरा भयो।
बैठकमा समिति सदस्यहरूले नागढुङ्गा सुरुङ मार्ग र मुगलिङ सडक खण्डको स्थलगत निरीक्षणका क्रममा देखिएका समस्याका बारेमा अवगत गराएका थिए। उनीहरूले पूर्वाधार निर्माणका क्रममा देखिएका समस्याहरूबारे गम्भीर हुन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। गए रातिको वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरू डुबानमा परेका छन्। वर्षाका कारण हनुमन्ती, मनोहरा, बागमती, गोदावरी, धोबी खोला, बल्खु लगायतका नदी तथा खोलाहरूमा बाढी आएपछि सो नदी आसपासका बस्तीहरू डुबानमा परेका हुन्। यस्तै खोला छेउका करिडोरका सडक समेत अवरुद्ध बनेका छन्। यमुना सापकोटाको रिपोर्ट।
यो दृश्य सूर्यविनायक नगरपालिका 5 दधिकोट स्थित गडेधारा टोलको हो। मंगलबार राति परेको भीषण वर्षाका कारण स्थानीय ढुङ्गे खोलामा आएको बाढी बस्तीमा पसेपछि करिब 30 घर डुबानमा परेका छन्। मध्यरातिदेखि बस्तीमा पानी पसेपछि अधिकांश घरको भुइँतलाभित्र पसेको पानी 4 फिटसम्म पुगेपछि मध्यराति धेरैको बिचल्ली भएको थियो। घरको भुइँतलाका भान्सादेखि शयन कक्ष समेतमा पानी पसेपछि लत्ता कपडा, खाद्यान्न, ओछ्यान र फर्निचरका सामानहरू पनि क्षति भएको छ। सक्नेले रातारात आफ्ना सामानहरू माथिल्लो तलामा राखेको बताएका छन् भने भुइँतला तथा टहरामा बस्दै आएकाहरूको त सर्वस्व नै डुबानमा परेको छ।
तिर अब सामानहरू भिज्यो, अन्नपातहरू, त्यही हो। बगाउनु चाहिँ पाएन केही पनि, अब त्यही हो। राति नै, राति अब सके जति राति निकालेँ, नसके अहिले भर्खर निकाल्न सकेर अनि एकछिन बसिरह।
आज राति चाहिँ जानै सकिएन, एकैचोटि ठुलो खोलो आयो। ठुलो खोलो आएपछि अब जे गरोस् बगाए बगाओस् जे गरोस् भनेपछि यतापट्टि गएर हेर्दाखेरि यो के अरे टोयलेट बाथरुमको झ्यालबाट यत्रो माथि छ, अब मान्छेभन्दा माथि छ होइन, त्योबाट पनि पस्छ कि भन्ने जस्तो त्यस्तो खालको अवस्था आयो। अनि अब यतापट्टि चाहिँ पसेर सबै डुबान भयो। हामीलाई अब कसरी हुन्छ, सरकारले यो हेर्नु पर्यो। यसरी अब कि राख्नु हुने थिएन होइन जनता, कि अब सबै डाँडो खोजेर राख्नु पर्थ्यो। अब यो गहिरोमा बसोबास छ, अब खोलाका छेउमै बस्नु पर्दो रहेछ, धेरै जनता भइएछ। त्यसो भएपछि अब जहाँ पनि बस्नै पर्यो। बसेपछि अब कहाँनिर बगाएर लान्छ, डुबाउँछ, के हुन्छ भन्ने कुरो ठेगानै भएन हाम्रो।
यस क्षेत्रमा बस्ती बढेको र खोला साँगुरिएपछि हरेक वर्ष पानी बस्तीमा पस्ने गर्छ, तर यस वर्ष धेरै पानी पसेर पहिलो पटक यति धेरै क्षति भएको स्थानीय बताउँछन्। उनीहरूका अनुसार मंगलबार रातिको बाढीले मात्रै अनुमानित 30 लाख भन्दा बढीको क्षति भएको छ। बस्ती डुबान भए पश्चात बुधबार बिहानैदेखि स्थानीय प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि लगायत केही नेता समेत अवस्थाको निरीक्षणका लागि आए तापनि सरकारवालाहरूले आश्वासन बाहेक केही दिन नसकेको स्थानीयको गुनासो छ। यस्तै स्थानीयले खोलामा कोरिडोर बनाउनु पर्छ भन्दै वर्षौंदेखि माग गरे पनि जनप्रतिनिधिले चासो नदिएकाले आफूहरूले वर्षेनी पीडा भोग्नु परेको दुखेसो उनीहरूको छ।
स्थानीय निकायसँग त्यहाँनिर दलालीहरूले सम्पर्क गरेर खोलाको मापदण्ड छोडेर वाल लगाएर चाहिँ व्यवस्थित गरेर यतिको विनाश हुन्थेन, होइन? अब तपाईँको अहिले खासै भन्ने यो खोलाको सिमाना यहाँ छ, यहाँ छ यो यहाँ अहिले तपाईँले खनेर चाहिँ हेर्नुभयो भनेदेखि यो त्यो रुखको चाहिँ जराहरू अझसम्म यहाँ भेटाउनु सक्नुहुन्छ तपाईँले। अब दलालीहरूले अलिकति जग्गा बढाएको उनीहरूलाई त लाखौँ लाख फाइदा हुने, त्यही भएर उनीहरूले चाहिँ खोला मिचेर वाल लगाइदियो, आज यो अवस्था आयो।
सबैभन्दा मूल कुरो चाहिँ हामीहरूको यो करिडोर बन्नु पर्यो। यो करिडोर नबनिकन चाहिँ सुरक्षाको कुनै गुन्जाइसै छैन। पहिलो कुरो हो यो करिडोर बन्नु पर्यो। करिडोर बनिसकेपछि चाहिँ अनि यहाँका बस्तीहरू सुरक्षित रहन्छन्, नभए केही पनि छैन उपाय।
अहिले अनुगमनको लागि पनि आउनु भएको थियो उहाँहरूले के
अनुगमको लागि आज मात्रै होइन, यसपालि मात्रै होइन, प्रत्येक साल यसै गरी आउने जाने आउने जाने मात्रै हुन्छ, काम केही पनि भएको छैन। अहिले आश्वासन त भइहाल्छ, आउँदो साल हुन्छ, तपाईँहरूको हुँदैछ, बजेट छैन, अर्को साल हुन्छ, यसै गरी भनिरहनु भएको छ, तर काम चाहिँ भएको छैन, काम भएको छैन।
आश्वासन त दिनुहुन्छ होला नि?
अहिले भएका हाम्रो यो एरियामा घर प्रत्येक घरमा पानी छिरेको छ।
दधिकोट एउटा प्रतिनिधि उदाहरण मात्र हो। सूर्यविनायक नगरपालिकाका क्षेत्रका बालकोटबाट सिरुटारसम्मका 70 भन्दा बढी घर डुबानमा परेका छन्। यसैगरी काठमाडौँको थापाथली स्थित बंशीघाटको सुकुम्बासी बस्तीमा बाढी पस्यो। यति मात्र होइन, वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू डुबानमा परेका थिए। विशेष गरी वर्षाका कारण हनुमन्ती, मनोहरा, बागमती, गोदावरी, धोबी खोला, बल्खु लगायतका नदी तथा खोलाहरूमा बाढी आएको थियो, जसकारण नदी छेउका कोरिडोरहरू डुबानमा परे भने बाढी नदी आसपासका बस्तीमा समेत पुगेको थियो। अहिले बाढी पसेका स्थानहरूमा पानीको सतह घटे तापनि हिलो जमेर हिँडडुल र सवारी आवजावतमा समस्या भइरहेको छ। काठमाडौँमा वर्षेनी दोहोरिने बाढी तथा डुबानको वितण्ड हेर्ने हो भने नदी आसपासका स्थान तथा सडकहरूमा हुने गरेको छ, जसले स्पष्ट नदी नै मिचेर बसाइएको बस्ती तथा निर्माण गरिएको सडकका कारण खोला बग्ने बाटो साँगुरिँदै गएको बुझिन्छ। यसैले पानीको बहाव बढेका बेला खोला अतिक्रमण गरी बसेका बस्तीहरूमा डुबान हुने गरेको छ भने कोरिडोरका सडकहरू समेत अवरुद्ध हुने गर्छन्, जुन हरेक वर्ष दोहोरिने गरेको छ। प्रत्येक वर्ष सरकारले सम्भावित जोखिम कम गर्ने आश्वासन बाँड्छ, तर तिनै तहकै सरकारले दीर्घकालीन समाधानको उपाय अवलम्बन गर्न नसकेको जनस्तरबाट गुनासो आउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
मंगलबार राति परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका मनोहरा, हनुमन्ते, बल्खु, बागमती लगायतका खोलाहरूमा बाढी आएको थियो। खोलामा बाढी आएका कारण खोला आसपासका सडकहरू अवरुद्ध भएका थिए भने किनार छेउका बस्ती समेत डुबानमा परेका थिए। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, खोला किनारका बस्ती सुरक्षित गर्न कसको भूमिका के हुनुपर्छ? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जुन हिसाबले हनुमन्ते कोरिडोरमा चाहिँ अहिले जति भएको छ, जहाँ चाहिँ कोरिडोर बनेको छ त्यो क्षेत्रमा चाहिँ यति यो क्षति भएको छैन र त्यो खोला भरिएर गएको छैन। अलिअलि गए पनि यस्तो बस्तीमा पछाडि देखिँदैन। यसलाई चाहिँ बेला बेलामा सफा गर्नुपर्ने थियो, नगरेको कारणले गर्दा पनि बढी क्षति भएको हो। यो चाहिँ स्थानीय निकायहरूले यो चाहिँ जुन गर्नुपर्ने कुरा थियो, आफ्नो जिम्मेवारी नगरेको, खालि अब आएपछि मात्रै जुन हिसाबले चाहिँ क्षति हुन्छ त्यस क्षतिलाई पहिला क्षति हुनुभन्दा पहिला अगाडि न्यूनीकरणको लागि होइन कि क्षति भएपछि राहत उद्धारमा मात्रै खटिने जस्तो देखिया छ। यो हिसाबले भन्दा नि सबभन्दा पहिला क्षति कसरी हुन्छ, कुन अवस्थामा छ, आफ्नो चाहिँ कार्यक्षेत्रभित्र पर्ने चाहिँ कस्तो अवस्थामा छ भनेर सबभन्दा पहिला स्थानीय निकायले त्यो कुरा चाहिँ नगरेको कारणले यो क्षति भइरहेछ। तर यो चाहिँ अहिलेसम्मकै ठुलो भन्ने चाहिँ मलाई लाग्दछ।
यहाँ अब पुरानो 50, 55, 60 सालदेखि बसेको मान्छेको पनि अब बाटो कुरो सानो छ, जो चाहिँ हुनुपर्ने त्यो छैन कि। अब चाहिँ के अरे यो सुरक्षित बनाउनु चाहिँ के अरे भूमिका हुनैपर्छ होइन, ठुलो। अब चाहिँ के अरे यहाँको यता यो कोरिडोरले बनाउनु पर्ने हो।
अथवा कुन संस्थाले के बनाउनु पर्ने चाहिँ हुनुपर्छ। यो यहाँको सरकार भयो, यहाँको चाहिँ स्थानीय सरकार सबैको चाहिँ के अरे उसमै यो उसको भने किसिमको 8-8 मिटर कति कति मिटर भनेको छ, त्यो अनुसार त्यो भयो भने चाहिँ के अरे यहाँ कोरिडोर राखेर त्यो किसिमको राखिदियो भने यहाँको जनतालाई सबैलाई उनीहरू सुरक्षित रहन सक्छ।
पुरै एउटा अलिकति पहल गर्नुपर्छ यो चाहिँ, किनभने अब यहीँ अब यसो यहीँको बासिन्दाले एउटा पोलिसी गर्नुपर्छ यसलाई यो बारेमा चाहिँ, किनभने खोलाको किनारमा के तरिकाले सहज हुन्छ होइन, के कारण डुबाउ हुँदैन भनेर त्यो तरिकाले जानुपर्छ। एउटा कुरो चाहिँ लान्छ होला कि भले लैजाला भनेर नै तरासमा पर्नुपर्ने कि त्यस्तो सिस्टम नै भइरहेको छ।
यो अब स्थानीय तह, अब यहाँको प्रदेश सरकार सबैले यसलाई मेन केन्द्रबिन्दु राख्नु पर्यो। पहिला पहिला हाम्रो राधे राधे त्यस्तै हुन्थ्यो, जुन कोरिडोर लगाएपछि हनुमन्तेले अहिले राधे राधेमा धेरै सुरक्षित भएको छ नि। हामीलाई पनि यसको मापदण्ड छुट्याएर दुई साइडमा वाल लाए खोलाको चौडाइ बढ्छ, पानी बढी अट्छ होइन, अलिकति त्यो गरे हाम्रो बस्ती निकै सुरक्षित होला। थोरै बहुत धेर भएको पानी आउनु र खोलै भित्र छिरेर आउनुमा फरक पर्छ। कतिको घर कम्पाउन्ड लडाएको छ, त्यो माथि माथिल्लो हाम्रो टोल अलिकति एक स्टेप माथि छ, कम्पाउन्डै लडाएको छ, यस्तोबाट खोलाले हानेर यस्तो घरको वालहरू नि भित्र कोपिसकेको छ। भनेपछि अब एकचोटि फेरि पानी आउनु भने त घरै लड्छ। यसलाई व्यवस्थित र यसलाई रोकथाम गर्न सकिएन भने त बस्ती नै धरापमा पर्छ।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सरकारवाला निकायसँगको छलफललाई जारी राखेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि निष्कर्षमा पुग्न समितिले छलफललाई निरन्तरता दिएको हो। यही क्रममा समितिले बुधबार ओरिएन्टल सहकारीका सुधीर शर्मासँग छलफल गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। 12 वर्षदेखि समस्याग्रस्त रहेको उक्त सहकारीले 2 अर्ब 94 करोड रुपियाँ बचत फिर्ता गर्न बाँकी रहेको उहाँको भनाइ छ। त्यसै छलफलका क्रममा शर्माले आफूमाथि 1000 बढी मुद्दा परेको र सबैको फेस गरेको बताउनु भएको थियो। आफूले बचतकर्ताको रकम फिर्ता गर्ने क्रममा रहेको बताउँदै शर्माले सहकारी सञ्चालनमा देखिएका समस्याका बारेमा जानकारी गराउनु भएको समिति संयोजक थापाले उल्लेख गर्नुभयो।
12 वर्षसम्म क्रोनिक समस्याका रूपमा रह्यो लगायतका प्रश्नहरू गर्यौं र उहाँले निकै आफ्ना अनुभवहरू राख्नुभयो। जस्तो कि उहाँले 1290वटा त मुद्दा झेल्नु भएछ, अझै 22वटा मुद्दा बाँकी छन्, कार्यालय तोडफोड भएको छ लगायतका विषयहरू राख्नुभयो। अहिले उहाँ चाहिँ बचतकर्ताको बचत फिर्ता गर्न के के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा जेल मुक्त भइसकेपछि उहाँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत रहेर चाहिँ कोसिस गरिरहनु भएको छ। साझा केन्द्रका चाहिँ थालनीकर्ता वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापालाई आमन्त्रित गरेका थियौँ।
त्यस्तै समितिले बुधबार नै सहकारी सुरु गर्ने विश्वबन्धु थापासँग पनि छलफल गरेको थियो। त्यसक्रममा सहकारी क्षेत्रमा देखिएको व्यथितिका बारेमा छलफल भएको समिति संयोजक थापाले बताउनुभयो। यातायात क्षेत्रमा हवाई यातायात सबैभन्दा सुरक्षित मानिन्छ, तर नेपालमा एकपछि अर्को गर्दै हवाई दुर्घटना बढिरहेका छन्। तर बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरको विमान दुर्घटनामा 18 जनाको मृत्यु भयो। यो दुर्घटना हुनुमा नागरिक उड्डयन प्राधिकरण र महानिर्देशक प्रदीप अधिकारी दोषी रहेको भन्दै सांसदहरूले उनको निलम्बन माग गरेका छन्। तर हवाई कम्पनीका मालिकहरू भने अधिकारीको बचाउमा उत्रिएका छन्, जसका कारण यो विषय अझै पेचिलो बनेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
गत बुधबार भएको सौर्य एयरको विमान दुर्घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 9औं दुर्घटना हो भने नेपालको हवाई इतिहासमा चाहिँ 108औं हो। यो दुर्घटनामा पाइलट मात्रै जीवित रहे भने 18 जनाको मृत्यु भयो। विमानस्थलभित्रै 18 जनाको मृत्यु भएपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई निलम्बन गरेर छानबिन गर्न सांसदहरूले सरकारलाई निर्देशन दिए। नियामक निकायको लापरवाही भन्दै सांसदहरू महानिर्देशक विरुद्ध जङ्गिएका छन्, तर महानिर्देशक अधिकारीको बचाउमा हवाई कम्पनीका मालिकहरू नै उत्रिएका छन्। महानिर्देशक अधिकारीले समेत गधाको चुनौती सिंहले वास्ता गर्नु पर्दैन भन्दै सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। संसद र संसदीय समितिमा लगातार उठिरहेका बेला प्राधिकरणका महानिर्देशक अधिकारीले सामाजिक सञ्जाल एक्समा मंगलबार सांसद लक्षित लेखेका थिए, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा नि लाज। पोखरा जान उडेको सौर्य एयरले रनवेबाट बायाँ मोड्न खोजेको थियो, तर तीव्र गतिको विमान रनवेबाट 10 मिटरको दूरीमा दायाँतर्फ बजारिन पुग्यो। तीव्र गतिमा रहेको विमान त्यहाँबाट पनि उछिटिएर रनवेबाट 40 मिटरमा रहेको कन्टेनरमा ठोकियो र दुई टुक्रा भयो, जसमा पाइलटको जीवितै उद्धार भए पनि अन्यको जीवितै उद्धार हुन सकेन। आइकाओको मापदण्ड अनुसार विमानस्थलको सीमाभित्र घट्ने कुनै पनि दुर्घटना 2 देखि 3 मिनटभित्र रेस्पोन्स गरिसक्नुपर्छ। तर गत बुधबार सौर्य एयरको विमान दुर्घटना हुँदा उद्धारको काम सुरु गर्ने 12 मिनटभन्दा बढी समय लागेको थियो। यति मात्र होइन, विमानस्थल टावरले अलार्म बजाएको 12 मिनटपछि मात्रै दमकल आगो नियन्त्रण गर्ने स्थानमा पुगेको थियो। यस्तै विमान दुर्घटना भएको 9 मिनटपछि मात्रै प्रहरी पुगेको थियो, जबकि प्रोटोकल अनुसार दुर्घटना भएको 2 मिनटभित्र फायर फाइटर घटनास्थलमा पुग्दै आगो निभाउन सुरु गर्नुपर्छ। यसरी उद्धारमा लापरवाही र ढिलाइ हुँदा घाइते अवस्थामा अस्पताल पुगेका 3 जना बाँच्न सकेनन्। नियामक निकायको लापरवाहीले दुर्घटना भएको मध्ये सांसदहरू प्राधिकरणका महानिर्देशकलाई हटाउनु पर्ने भन्दै जङ्गिएका छन्।
हालको प्राधिकरणका डिजी फेब्रुअरी 2022मा नियुक्ति हुनुभयो। उहाँले लगभग 2.5 महिना प्राधिकरणको जिम्मेवारी लिनुभएको छ र त्यो समयमा 7वटा दुर्घटना भएको छ र 118 भन्दा बढी यात्रुको मृत्यु भएको छ। अहिलेको डिजीले राजीनामा दिनु पर्दैन अथवा डिजीले राजीनामा नदे भनी नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन।
प्राधिकरणको महानिर्देशकमा अधिकारी नियुक्त भएपछि 3वटा ठूला हवाई दुर्घटना भइसकेका छन्। उनीमाथि सुरक्षा संयन्त्र बलियो नबनाएको आरोप छ। अरूको अपमान गर्नमै तल्लीन हुने अधिकारीले कमजोर व्यक्तिको टिम बनाउँदा हवाई र उड्डयन सुरक्षामा समस्या देखिएको समेत आरोप लाग्दै आएको छ। नियमनको विषयमा पनि प्राधिकरणमाथि सधैँ प्रश्न तिर्सिन्छ। नेपालमा हुने दुर्घटना जाँचबुझ आयोग आलोचनाबाट मुक्त छैन। बिहिबारको संसदीय समिति र सोमबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आयोगका अध्यक्ष प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनकै विषयमा प्रश्न गरे। प्राधिकरणका जहाजहरूको उडान योग्यता नियमन गर्ने महाशाखा प्रमुख प्रभाकर चन्द मल्लिक दुर्घटना जाँच आयोगका अध्यक्ष सुमनका आफ्नै साला पर्ने भएकाले यो छानबिन निष्पक्ष नहुने भन्दै समितिले दिने प्रतिवेदनको विश्वसनीयतामाथि सांसदहरूले प्रश्न उठाएका छन्।
सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
एउटै संस्थाभित्र सेवा प्रदायक र नियामक हुँदा प्रोटोकल अनुसार तयारी भए नभएको विषयमा अनुगमन हुन नसकेको सांसदहरूको आरोप छ। तर दुर्घटनाको अध्ययन गर्न मन्त्री परिषदले प्राधिकरणका पूर्व महानिर्देशक सुमनको संयोजकत्वमा समिति गठन गरेको छ, जसले प्राधिकरणका महानिर्देशक अधिकारीको क्षमतामा प्रश्न उठाउँदै उनी लापरवाह भएको भन्दै उनलाई निलम्बन गर्न माग गरिएको छ। यदि समितिको कुराले प्राथमिकता पाएमा महानिर्देशकको पद धरापमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँको पशुपतिनाथमा आयोजना भइरहेको कोटिहोम महायज्ञमा नयाँ कथावाचिका देवी चन्द्रकला सखीको आगमन भएको छ। कथावाचिका चन्द्रकला मंगलबार लन्डनबाट रामकथा वाचनका लागि आएकी हुन्। यसअघि राधिका दासी र देवी प्रतिभा लगायतले कथा वाचन गरेर फर्किसकेका छन्। ती प्रतिभाशाली महिलाको कथा वाचन गर्ने शैली, उनीहरूका प्रस्तुति, उनीहरूको अध्ययन, उनीहरूले कम उमेरमै प्राप्त गरेका ज्ञान र लामो समयसम्म भक्तजनलाई मन्त्रमुग्ध पार्न सक्ने क्षमताले उनीहरू चर्चामा छन्। तर उनीहरूका कतिपय अभिव्यक्तिले भने चर्चासँगै आलोचित पनि हुनु परेको थियो। अमृत ढकालको रिपोर्ट।
पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा साउन 1 गतेदेखि सुरु भएको एक महिने कोटिहोम महायज्ञ जारी छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा पशुपतिमा कोटिहोम महायज्ञको आयोजना गरिएको हो। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौरक्षाका लागि महायज्ञ आयोजना गरिएको हो। महायज्ञमा जगद्गुरु, साधु, सन्त, महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट कथा प्रवचन भइरहेको छ। तर चर्चा भने तीन महिला कथावाचिका राधिका दासी, चन्द्रकला सखी र देवी प्रतिभाको भइरहेको छ।
कथावाचिका राधिका दास र त्यसपछि देवी प्रतिभाले कथा वाचन गरेर फर्किसकेका छन् भने मंगलबार कथावाचिका देवी चन्द्रकला सखीको आगमन भएको छ। उनी लन्डनबाट राम कथा वाचनको लागि काठमाडौँ आएकी हुन्। तीन प्रतिभाशाली महिलाको कथा वाचन गर्ने शैली, उनीहरूका प्रस्तुति, उनीहरूको अध्ययन, उनीहरूले कम उमेरमै प्राप्त गरेको ज्ञान र लामो समयसम्म भक्तजनलाई मन्त्रमुग्ध पार्न सक्ने क्षमताले उनीहरूको चर्चा छ। तर उनीहरूका कतिपय अभिव्यक्तिले भने चर्चासँगै आलोचित पनि भएका छन्। तीन महिला कथावाचिका मध्ये देवी प्रतिभा सबैभन्दा बढी आलोचित बनेकी छन्। हिन्दू धर्मको प्रचार गर्न भारतबाट नेपाल आएकी प्रतिभाले भ्रमको खेती गरेको भन्दै आलोचना भइरहेको छ। श्रीमानले जतिसुकै कष्ट दिए पनि श्रीमतीले श्रीमानलाई छोड्न नहुने भन्ने उनको अभिव्यक्तिको नागरिक समाज, सामाजिक सञ्जाल, विभिन्न महिला अधिकारकर्मी सङ्घ संस्थाले खेद प्रकट गरिरहेका छन्। प्रतिभाले आफूले शास्त्र अनुसार एमए गरेको दावी गरेकी छन्, तर उनको पारिवारिक स्रोतका अनुसार भने उनले जम्मा आइएसम्मको अध्ययन गरेकी छन्। कथा वाचन गर्न आउँदा उनले 8-10 जना सुरक्षाकर्मी लिएर आएकी थिइन्। ती सुरक्षाकर्मीलाई उनले आफूलाई भारत सरकारले दिएको दावी गरेको भए पनि उक्त कुरा प्रमाणित हुन सकेको छैन। यस्तै उनले आफू अविवाहित रहेको भन्दै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने गरेकी थिइन्, तर पछिल्ला दिनमा उनले विवाह गर्दाका तस्बिरहरू सार्वजनिक हुन थालेका छन्। यस्तै उनले आफू जम्मा 23 वर्षको भएको भनेकीमा वास्तविक उमेर भने 28 वर्षको भएको खुलेको छ। नेपालको काभ्रे जिल्लामा जन्मिएकी प्रतिभा यति बेला भारत जस्तो विशाल देशमा कथावाचिकाको पहिचान बनाउन सफल हुनु नेपालको लागि पनि गर्वको विषय हो। पशुपतिको कोटिहोमबाट कथा वाचन गरेर भारत फर्कने क्रममा प्रतिभाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली माटोलाई ढोगेर विदाई भएको तस्बिरले भारतलाई कर्मथलो बनाएको भए पनि उनको नेपालप्रतिको अथाह प्रेम रहेछ भन्ने कुराको पुष्टि गर्छ। तर उनले अनावश्यक सुरक्षाकर्मी लिएर हिँड्ने, झुटो बोल्ने जस्ता कुरा गर्न भने आवश्यक देखिँदैन। उनले अनावश्यक रूपमा चर्चा बटुल्न खोज्दा हिन्दू धर्ममाथि प्रश्न उठाउनेहरूलाई बल पुग्न सक्ने कतिपयको तर्क छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको तेहरानमा हत्या, हत्या इजरायलले गरेको हमासको आरोप, हत्याको छानबिन भइरहेको आईआरजीसीको भनाइ। र पेरिस ओलम्पिक 2024 अन्तर्गत ब्याडमिन्टनतर्फको अन्तिम खेलमा नेपालका प्रिन्स दाहाल पराजित, इजरायलका मिसा गिल्बरम्यान विजयी। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको विश्वासिलो मानिएको जीवन बीमा कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 3 दिवसीय लिडरसिप एक्सिलेन्स अवार्ड सम्पन्न भएको छ। रूपन्देहीको भैरहवामा साउन 11 देखि 13 गतेसम्म चलेको कार्यक्रमका बीच लिडरसिप एक्सलेन्स अवार्ड सम्पन्न भएको हो। कार्यक्रममा देशभरिबाट उत्कृष्ट व्यवसाय गर्ने 191 एजेन्सी तथा एजेन्सी म्यानेजरहरू तथा कम्पनीका कर्मचारीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा एजेन्सी म्यानेजर तर्फबाट उत्कृष्ट 50 र व्यक्तिगत कोड तर्फबाट उत्कृष्ट 141 अभिकर्ताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सम्मानको साथसाथै 30 जनालाई सम्राट पदक, 22 जनालाई रत्न पदक र 137 जनालाई समृद्धि पदकबाट पनि विभूषित गरिएको थियो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि पराजित भएका छन्। मेन्स सिंगल्सतर्फ समूह पीको आफ्नो अन्तिम खेलमा बुधबार प्रिन्स इजरायलका मिसा गिल्बरम्यानसँग 2-0 को सोझो सेटमा पराजित भएका हुन्। पहिलो सेटमा 12-21 ले पराजित भएका प्रिन्स दोस्रो सेटमा पनि 10-21 ले पराजित भए। त्यसअघि प्रिन्स पहिलो खेलमा भिक्टर एक्सलन्ससँग 2-0 को सोझो सेटमा पराजित भएका थिए। दोस्रो खेलमा आयरल्यान्डका हात गुएले प्रिन्सलाई 21-7 र 21-5 को सोझो सेटमा पराजित गरेका थिए। प्रिन्सले युनिभर्सालिटी कोटाबाट ओलम्पिकमा आफ्नो स्थान पक्का गरेका थिए। पेरिस ओलम्पिकमा सहभागी टेबल टेनिसका स्यान्टो श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान र पौडीका डुवाना लामा र एलेक्जेन्डर शाह प्रतियोगिताबाट बाहिरिसकेका छन्। अब नेपालबाट सन्तोष श्रेष्ठको प्रतिस्पर्धा मात्र बाँकी छ। उनले म्याराथनमा प्रतिस्पर्धा गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रतिनिधिसभा बिजनेसबिहीन बन्यो। सभामुख घिमिरेद्वारा विभिन्न समितिका सभापतिहरुसँग छलफल, समितिमा बिचाराधीन विधेयकहरुबारे चासो व्यक्त।
पाँच देशका राजदूत फिर्ता गर्दै 18 देशमा राजदूत नियुक्ति सिफारिस गर्ने सरकारको निर्णय। कायममुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई।
भारी वर्षापछिको बाढीका कारण काठमाडौं उपत्यकाका विभिन्न स्थान डुबानमा, कुलेश्वर, बल्खु र नयाँ बसपार्क क्षेत्रबाट 12 जनाको उद्धार।
हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको तेहरानमा हत्या। हत्या इजरायलले गरेको हमासको आरोप। हत्याको छानबिन भइरहेको आईआरजीसीको भनाइ।
र पेरिस ओलम्पिक 2024 अन्तर्गत ब्याडमिन्टनतर्फको अन्तिम खेलमा नेपालका प्रिन्स दाहाल पराजित, इजरायलका मिसा गिल्बरम्यान विजयी।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।